पूर्व नेपाल पूर्वी भागमा चाहिँ कालो सुन भनेर अलैँचीलाई चिनिन्छ। र म चाहिँ अहिले यो अलैँचीको एउटा बगानमा छु। बगानभित्र यो निकै ठुलो अलैँचीको बगान छ यहाँनिर, तपाईहरु पनि हेर्न सक्नुहुनेछ। विशेष गरी नेपालको चाहिँ धनकुटा, सङ्खुवासभा, पाँचथर, तेह्रथुम र ताप्लेजुङलाई कालो सुनको एरिया अर्थात् अलैँचीको एरिया भनेर चिनिन्छ।
हामी पनि निस्क्यौँ। ल्याएको छ।
यो चाहिँ याङवरक, अहिलेको याङवरक गाउँपालिका र पहिलाको चाहिँ ओयाम भन्थ्यो, ओयाम। र यो बिचमा बग्ने यो ठाडो खोला, यहाँदेखि यतातिर चाहिँ इन्द्रावती खोला छ। यो इन्द्रावती खोलाको तल दोभान छ र यो ठाडो खोला चाहिँ यो दोभानमा गएर मिसिन्छ। र यो मैले तपाईहरुलाई के प्रसङ्ग यहाँ जोड्न चाहेँ भने यो गाउँ कति रमाइलो छ है, हेर्नुहोस् त। 1 2 3 4 5 6 7 8 9 10 12 घर छ होला यहाँ। कति रमाइलो छ, कति एकदमै सुनसान छ। र अर्ग्यानिक जीवन बाँच्नु भनेको चाहिँ यो हो क्या, यसलाई अर्ग्यानिक जीवन बाँच्नु भनिन्छ। र यहाँ वरिपरि जति पनि छ यो सबै यहाँ अलैँचीको खेती गरिएको छ, अलैँची खेती र हरियो परियो पनि उत्तिकै छ। र यसलाई चाहिँ हामी अर्ग्यानिक जीवन भनेर भन्न सक्छौँ।
के बनाउनु भएको फेरि त्यति साह्रो धुलो चाहिँ आमामा भाइलाई मात्रै होइन सबैलाई।
हामी लड्यौँ नि त।
हाम्रो खड्के दाजु त्यो उयो रहेछ यो। उहाँ खड्के दाजु
मर्नु हो।
लामा जस्तो।
सेवारो ओयाम अनि सेवारो याङवरक र सम्पूर्णमा हार्दिक नमस्कार सेवारो। म चाहिँ यति बेला पाँचथरको याङवरक र साबिक ओयामको चाहिँ फेरि इन्द्रावती खोलामा छु। र इन्द्रावती खोलाको चाहिँ मुन्धुमी नाम इवा खोला भनेर पनि भनिँदो रहेछ र त्यसको फेदीमा छु। नेपालमा यति बेला वैशाख लागिसकेको छ र यो चैत वैशाखको याम चाहिँ नेपालको लागि एक खडेरीको याम पनि हो। र त्यो याममा चाहिँ प्राय गरी वनहरूमा यसै गरी डढेलो लाग्ने गर्छ र यो डढेलोले कतिपय विध्वंस पनि मचाउने गरेको छ भने कतिपय चाहिँ जङ्गलका पुराना चाहिँ झारपातहरू मासिएर नयाँ पालुवा पनि पलाउने गरेको छ र यो चाहिँ डढेलो हो। नेपालमा जब विकासका मोडेलहरू भित्रिए, हुन त विकास हामीलाई चाहिन्छ पनि, तैपनि यस्ता गोरेटो बाटोहरू चाहिँ अहिले हराएका छन्। म यति बेला छु पाँचथरको अन्तिम सिमाना याङवरक र साबिक ओयाम, ओयामदेखि कटेर पारी गएपछि आङ्खोप पुगिन्छ। पुरानो आङ्खोप र नयाँ गाउँपालिकाको नाम चाहिँ मलाई पनि थाहा भएन। र यी गोरेटो बाटोहरू चाहिँ मलाई अत्यन्तै नोस्टाल्जिया लागेको छ।
हामी रेडियोबाट कहिलेकाहीँ सुन्थ्यौँ एउटा पुरानो गीत। एउटा पुरानो गीत हामी रेडियोबाट सुनिरहन्थ्यौँ, मेरो पाटी पौवालाई, मेरो गाउँले साथीलाई। साथीहरू, यति बेला हाम्रो नेपालको पुरानो गाउँठाउँबाट पाटी पौवाहरू हराइरहेको अवस्था छ र त्यो बीचमा म यस्तो ठाउँमा आएको छु कि म एउटा पार्टीमा आएको छु जहाँ तपाईहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो पार्टी हो, लाग्छ निकै साल पुरानो यो पार्टी हो। अझैसम्म पनि यो पार्टी चाहिँ जीवित छ। मलाई एकदमै नोस्टाल्जिया पनि लागेको छ। यो विशेष गरी चाहिँ यो पार्टीमा चाहिँ टाढा टाढाबाट यात्रा गर्नेहरू निश्चित गन्तव्यमा पुग्न नसकेपछि उनीहरूको वासस्थानको लागि यो पार्टीलाई त्यति बेला प्रयोग गर्थे। र यो बस्ने ठाउँ हो। यहाँ बसेर यहाँ रात बिताएर जाने गर्थे बटुवाहरू, टाढा टाढाबाट आएका बटुवाहरू। यो चाहिँ लगभग लगभग लोप हुन लागेकै अवस्था हो, तैपनि यो ताप्लेजुङको यो आङ्खोप भन्ने ठाउँ, वर्तमान गाउँपालिकाको मलाई नाम थाहा भएन, तर यो पुरानो साबिक नाम चाहिँ आङ्खोप रहेछ। कोही आफन्तको मृत्यु भएपछि आफन्तको नाममा कुनै पनि एउटा ठाउँमा मृतकको नाममा चौतारा फलैचा बनाउने हाम्रो चलन छ हाम्रो नेपाली समाजको। र त्यस्तै खालको यो फलैचा अर्थात् चौतारा हामी याक्थुङदेखि ईद पनि भन्छौँ। हाम्रो छतारे याक्थुङले हामीले यसलाई ईद भन्छौँ। र त्यस्तो ठाउँमा म चाहिँ आइपुगेको छु। र मैले यहाँ सरसर्ती गन्ती गरेर हेर्दाखेरि जस्तो यो एक भो होइन, त्यसै गरी यो दुई भो, त्यसै गरी 3 4 5 6 6 7 8, आठजना व्यक्तिहरूको नाममा चाहिँ यो संयुक्त बनाइएको यो चौतारा फलैचा रहेछ। यो हुन त एकैचोटि बनाइएको होइन, यो फरक फरक समयमा एउटा दुईटा गर्दै बनाइएको हो। र यो यस्तो एउटा नोस्टाल्जिक एउटा ऐतिहासिक एउटा स्थलमा आइपुगेको छु, मलाई एकदमै खुसी लागेको छ। र अर्को सङ्कट चाहिँ गाउँमा के पनि देखिन्छ भने जस्तो आफन्त आफ्ना जो मृतक छन्, जो मृत भएका छन्, उनीहरूको सम्झनामा बनाइएका यस्ता चौतारा पाटी पाउवाहरू अहिले भत्किँदै भत्किँदै गइरहेका छन्। कति त भत्किएर उनीहरूका जीर्णका एक एक टुक्रा मात्रै पनि भेटिन्छन् र यहाँ चाहिँ पूर्ण रूपमा सुरक्षित रहेको भेटियो। मलाई एकदमै खुसी लागेको छ। र कतिपय चाहिँ विकासको नाममा बाटोहरू खन्दाखेरि यस्ता चौतारा यस्ता पाटी पाउवाहरू धेरै भत्किएका छन् र त्यो चाहिँ यसरी नै सुरक्षित संरक्षित गर्नुपर्छ। त्यो चाहिँ हामी सबैले ध्यान दिनुपर्छ। म चाहिँ यति बेला याङवरक 3 ओयाममै छु, सेवारो ओयाम। र म यस्तो एउटा ठाउँमा आइपुगेको छु। यो पनि एउटा धर्मशाला हो।
यहाँ लेखिएको छ सेलिङ सङ्जुबुद्वारा निर्मित धर्मशाला। धर्मशाला पाटी पौवा बनाउने जो चलन छ त्यो हरायो भनेर हामीले भन्दै आइरहेको अवस्थामा यो नयाँ भर्खरै नयाँ बनाइएको यो धर्मशालामा आइपुगेको छु। मलाई एकदमै खुसी लागेको छ कि अहिले पनि समाजमा समाज सेवा र सामुदायिक सेवा चाहिँ अझै पनि हटेको छैन भन्ने यो एउटा प्रुफ पनि हो। र सेलिङ सङ्जुम्भोलाई म धेरै धेरै नोगेन धन्यवाद भन्न चाहन्छु।